विशेष के हो भने उहाँ त म त पुरा डराएको जस्तो लाग्यो क्या, पुरै डराएको जस्तो लाग्यो, मानव उसले पुरा भ्रष्टाचार गरेको होस् त्यस्तो खालको नि। यहाँ एक दुईवटा संगठनहरू पनि डरायो। किन डराउनुहुन्छ? सत्ता पनि डराउने कामै छैन, हुँदैन, यहाँ हुनु पनि हुँदैन, यहाँ त्यस्तो केही हुँदैन, नडराउनुहोस्। कुन युवा उठ्छ हौ भन्नुहोस् त, कुन युवा उठ्छ? के भनेर उठ्छ? भ्रष्टाचार भयो भनेर उठ्छ? कहाँ छ भ्रष्टाचार? अनित थापा जस्तो इमान्दार, एक कन्ची पैसा नखाई काम गर्छ अनित थापाले। मैले त खै सुनेको उहाँले त स्यालेरी पनि लिँदैन अरे जीटीएबाट, कमिसन त टाढो कुरो, एक रुपियाँ लिँदैन। उहाँको सभासदहरू त्यत्तिकै इमान्दार, रुदेन सादा विधायक पनि त्यत्तिकै इमान्दार। फेरि तपाईँहरूलाई के को चिन्ता हौ? है टेरिका, के को डर तपाईँहरूलाई? यति इमान्दारितापूर्वक तपाईँहरूले काम गर्नुहुन्छ, मन्दिर गुम्बातिर ढोगेर शिर झुकाएर यति साह्रो धार्मिक अनि आध्यात्मिक आस्था बोक्ने व्यक्तिहरूको त्यस्तो हुन्छ? यहाँ यो हाम्रो राजु विष्ट भन्ने मान्छेले त चुनावै पछाडि इडी ल्याउँछु, भ्रष्टाचार छ भनेको ल्याउनै सकेको छैन। बिचराले भ्रष्टाचारै नदेखेर हो नि यहाँनिर। अनि थापाले भ्रष्टाचार गरेको देख्दै नदेखेर हो, इडी ल्याउनु सक्दैन बिचरा। खोजिँदैछ राजु विष्टले अहिले पनि कहाँ भ्रष्टाचार छ इडी ल्याउँछु भन्नुको लागि नि हो, सकेकै छैन। मतलब यहाँ त भ्रष्टाचारै छैन रहेछ नि त। अन्त भ्रष्टाचारै नगर्ने नेताहरू के साह्रो डराएको भ्रष्टाचार विरोधी आन्दोलनहरूसँग, भ्रष्टाचार विरोधी आवाजहरूसँग, जब भ्रष्टाचारै गर्नुभएको छैन भने यस्तो आवाजसँग, यस्तो आन्दोलनसँग त भ्रष्टाचारीहरू पनि डराउनु पर्छ त। अब सरकारको सुरक्षासँग सम्बन्धित निकायहरूले पनि सोच्नु पर्यो। अब डराउँदैछ कोही भने भ्रष्टाचार छ, डराएको छैन भने भ्रष्टाचार छैन। म त भन्छु नडराउनुहोस्। राजु विष्टले इडी ल्याउँछु कि ल्याउँछु भन्दा त बिचरा सांसदले त यहाँनिर भ्रष्टाचार नदेखेर हार खायो। हाम्रो देशको अहिलेको पूर्व उपराष्ट्रपति उही तल आएर घरि सिलगढीमा, घरि दार्जिलिङमा, घरि कलकत्तामा जीटीएमा भ्रष्टाचार छ के छ भन्थ्यो। बिचरा ऊ उपराष्ट्रपतिको पद छोड्यो उसले, तर यहाँको जीटीएको भ्रष्टाचार देखेन उसले पनि। जीटीएको भ्रष्टाचार मुखले मात्रै उसले पनि खुलासा गरेर गइदियो। न इडी आउँछ यहाँ, न सीबीआई आउँछ यहाँ, त्यसको मतलब यहाँ भ्रष्टाचार छैन। फेरि अहिले भ्रष्टाचार विरोधी आवाजहरू उठ्दा आसपासमा यसो भ्रष्टाचारी विरोधी क्रान्ति घट्दाखेरि चाहिँ के को डर? भ्रष्टाचारै छैन यहाँ, किन डराउनु? डराउने काम के छ? मैले भने त यतिको इमान्दार अनित थापा जस्तो एक रुपियाँ नखाई काम गर्ने मान्छे, उसको सभासदहरू जस्तो आदर्शवादी, आम्मामा नैतिकताले परिपूर्ण भएको मान्छेहरू, चरित्रवान मान्छेहरू कहाँ पाउनु हाम्रो समाजले? मैले भन्ने त एकैचोटि दोहोऱ्याउँ, एक बार बार दोहोऱ्याउँछु म यो कुरो। राजु विष्टले इडी ल्याउँछु भनेर धम्की कम त दिँदैन, त्यो राजु विष्टलाई पनि थाहा छैन यहाँ भ्रष्टाचार छैन भनेर थाहै छैन, बिचमा धम्की दिएको भ्रष्टाचार त छैन, कहाँबाट ल्याउँछ इडी? राजु विष्टले इडी ल्याउनु नसकेको भए त यहाँ त साबित हुन्छ त भ्रष्टाचार छैन भनेर। बेकारमा रुदेन सादा लेप्चाज्यूहरू डराइबस्छ न बिचरा उसले भ्रष्टाचार गरोस्, एक रुपियाँ त खाँदैन जनताको र सार्वजनिक सम्पत्तिबाट त उसले एक रुपियाँ पनि खाँदैन। बिचरा बित्थामा डराएको होला हौ, मलाई त्यस्तो लाग्दैछ। मुटु कमजोर होला सायद, मुटु कामी होला आसपासमा हेरेर कि त्यो भएर डराएको होला हौ, होइन होला, त्यो भ्रष्टाचार त छैन यहाँ। हो, हाम्रो गभर्नरले त त्यति बेला मुखले मात्रै भनिराख्यो, भ्रष्टाचार साबित गर्नु सकेन। सांसदले त भोटै पछाडि भन्छ इडी र सीबीआई ल्याउँछु भनेर, उसले पनि देख्नै सकेन, भ्रष्टाचार निकाल्नै सकेन। छैन हौ यहाँ भ्रष्टाचार। त्यो सरकारी तन्त्रहरू नडराए पनि हुन्छ हौ। हाम्रो सरकारी तन्त्र नडराउनुहोस्, भ्रष्टाचार छैन यहाँ। अनि तपाईँहरूलाई पनि डर लाग्दैछ भन्छ, तपाईँहरूलाई थाहा रहेछ भ्रष्टाचार भएको छ, यसको विरुद्ध आवाज उठ्यो भने यहाँ आन्दोलन हुन्छ भनेर। अन्त भ्रष्टाचार भइरहन्छ किन दिनुभएको त्यो डर लाग्छ भने? तपाईँहरूलाई डर लाग्नुले नै साबित गर्छ यहाँ भ्रष्टाचार छ भनेर। अब म त भन्दैछु भ्रष्टाचार छैन, हुँदैन यहाँ त्यस्तो, नडराउनुहोस्। बुझिएन। सरकारी निकायले भ्रष्टाचार भएको कुराहरू दिल्लीमा रिपोर्ट लेखेर चाहिँ दिल्लीलाई अवगत गराएर चाहिँ यहाँ इडी ल्याउनु पर्ने हो नि त। अहिले डर लाग्दैछ भने उहिले दिनै यो रोकथाम गर्नुपर्ने हो नि त। अब व्यापक भ्रष्टाचार भइसकेपछि चाहिँ डराएर भयो त यताउति के अरे उथुल पुथुल हुँदाखेरि पहिल्यैदेखि प्रिकसन लिनुपर्ने हो नि त, होइन त? अन्त अब यहाँ त्यस्तो हुनु हुँदैन हुनु हुँदै हुँदैन, त्यस्तो हुनै हुँदैन भन्ने विचारधारा छ भने भ्रष्टाचार छैन भन्नु खोजिएको होला। त्यही भएर मैले त रुदेन सादा लेप्चाज्यूलाई त अब धुपहरू बाल्नुपर्छ, फुलहरू चढाउनुपर्छ होला। अनि थापालाई पनि एकदम उसको खुट्टामा धुपहरू खुट्टा एउटा भ्रष्टाचार छैन भने चाहिँ पूजा गर्नुपर्छ यिनीहरूको। यिनीहरूलाई भन्छ नडराउनुहोस्, त्यो 16-17 वर्ष केटाहरूले भ्रष्टाचार छ छ छ भने किन डराउनुहुन्छ? नि एक कन्ची त खाँदैन मैले भने त, डराउने काम छैन। डराउनु भयो भने उल्टो अर्थ लाग्छ है फेरि। जति ज्यादा डराउनुहुन्छ त्यति मान्छेले डाउट गर्ला नि हाम्रो युवाहरूले फेरि, यो किन डराउँदैछ, कसैको नाम पनि लिएको छैन, यसले पो भ्रष्टाचार गर्दैछ के हो भनेर सोच्नु मजबुर नबनाउनुहोस् नि यिनीहरूलाई। शान्तिसँगले बस्नुहोस् न, किन अत्तालिनु भएको? फेरि सोधिदिन्छु नि हामी पनि, भ्रष्टाचार गर्नु हुँदैछ क्या हो भनेर। त्यही भएर नडराउनुहोस् भ्रष्टाचार गर्नुभएको छैन भने। भ्रष्टाचार गर्नुभएको छ भने मैले नडराउनु भनेर पनि केही हुँदैन, मन भुक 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 भएर आइ त वरिपरि हेरेपछि होइन। अब सरकारी निकायहरूलाई पनि त्यही छ, तपाईँहरू किन हतालिनुहुन्छ अहिलेतिर? रिपोर्ट पठाउनु पर्दैन भ्रष्टाचार थाहा थियो भने? अहिले तपाईँहरूले डराउनेले साबित गरेन त यो ठाउँमा व्यापक भ्रष्टाचार छ भनेर। ल के गर्नुहुन्छ, देश तपाईँहरूको हातमा छ, देश तपाईँहरूको हातमा छ।